यहाँ बर्थडे बोयको मामा माइजू पनि आइसक्नु भयो, बहिनी पनि आउनुभयो। यहाँ भाइरल म्याडम पनि बर्थडे बोयको स्पेसल बर्थडे सेलिब्रेसनको लागि आइसक्नु भएको छ।
हजुर, माला ल्याएको भान्जालाई खादा नलाइदिने ओरिजिनलमा नै लगाइदिनु भनेर।
नानीलाई एकदम यो सेलिब्रेसनमा स्वागत छ है त।
Thank you so much भिनाजु।
ल भान्जाको लागि के छ? मै पनि झिल्के हुँदो अहिले पो बुढो भए। Hello beautiful people, how are you? Hope you are doing well. It's your boy aka Lil B all the way from Syalda. Guys, आजको यो नयाँ ब्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज हाम्रो घरमा स्पेसल अकेजन हुँदैछ, किनकि आज मेरो छोराको बर्थडे रहेको छ, शुभ जन्मोत्सव रहेको छ र यहाँहरूलाई आज जन्मोत्सवको ब्लग देखाउने कोसिस गर्नेछु। त्यहाँ अब के के हुन्छ हैन, हेरेर साथ दिनु होला भन्ने अपेक्षा पनि गर्न चाहन्छु। र साथीहरू जसले हेरेर साथ दिनुभएको छ सर्वप्रथम यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र जसले लाइक सेयर कमेन्ट गरिदिनु भएको छ उहाँलाई पनि एकदमै धन्यवाद दिँदै आजको ब्लग स्टार्ट गर्न चाहन्छु। Let's go साथीहरू। र भर्खरै यहाँ बुढीले पनि अलिअलि सामानहरू किनेर लगिसकेकी छन्। तपाईँहरूलाई पनि यो ब्लगबाट नै एकदमै हार्दिक निमन्त्रणा गर्न चाहन्छु। Please if you have time you can join in a party. र साथीहरू जस बच्चाहरूलाई के कस्तो हुन् भन्दाखेरि अब हाम्रो पाला त खासै बर्थडे मनाउने चलन थिएन, उनीहरूलाई चाहिँ यो बर्थडे सेलिब्रेसन गर्दाखेरि एकदमै रमाइलो लाग्छ। त्यही भएर बच्चालाई भने पनि सानो एउटा पार्टी चाहिँ हामीले आज अर्गनाइज गर्दैछौँ। I hope तपाईँहरूले पुरै भ्लग हेरेर साथ दिनुहुन्छ होला साथीहरू, र अरू भ्लगलाई जस्तै यसलाई पनि माया गरिदिनु होला भन्दै फेरि बाँकी भिडियो अब घर गएपछि देखाउने छु। एकछिन यता पसलमा बस्नुपर्ने छ, पसलबाट भरे 3-4 बजीतिर गएर सकेसम्म छिट्टै सेलिब्रेट गर्ने कोसिस रहनेछ, किनकि अब अभिलाषसँग मनाउने बेला छैन अहिले, किनकि बाबुको पनि एसी छ यसपालि, त्यही भएर उसलाई चाहिँ अलिकति डिस्टर्ब नहोस् भनेर ठिक्कको सानो पार्टी गर्दैछौँ। र हाम्रो जे जति पार्टी हुन्छ जहिले पनि मैले चाहिँ हाम्रो घरको फ्यामिली त अवश्य नै मिस गर्नेछु। र वान डे हाम्रो अब सबै दाजुभाइ दिदीबहिनी बुवा आमा सबै राखेर पनि सेलिब्रेट गरिनेछ भन्ने आशाको साथ आजको यो नयाँ ब्लग चाहिँ जारी नै रहन्छ। ब्लगभरि नै हेरेर साथ दिनु होला त साथीहरू। र गाइस अब हाम्रो यहाँ बर्थडे सेलिब्रेसन सुरु भइसक्यो। हेलो दाई। हेलो भाइ।
हेलो नमस्कार हजुर।
यहाँ बर्थडेको सामानहरू पनि रेडी हुँदैछ। हेलो नानु, how are you?
Hello. I'm fine.
Are you excited for this celebration?
Yes.
यहाँ बर्थडे बोयको मामा माइजू पनि आइसक्नु भयो, बहिनी पनि आउनुभयो। यहाँ भाइरल म्याडम पनि बर्थडे बोयको स्पेसल बर्थडे सेलिब्रेसनको लागि आइसक्नु भएको छ।
हजुर, माला ल्याएको भान्जालाई खादा नलाइदिने ओरिजिनलमा नै लगाइदिनु भनेर।
नानीलाई एकदम यो सेलिब्रेसनमा स्वागत छ है त।
Thank you so much भिनाजु।
ल भान्जाको लागि के छ शुभकामना?
भान्जा आजबाट एकदम एडोलसेन्ट होइन, स्विट 16मा प्रवेश गर्नु भएको छ।
हजुर
मेरो तर्फबाट, हामी फ्यामिलीकै तर्फबाट भान्जालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु।
हजुर
अब सेलिब्रेसन एकछिनमा हुँदैछ, त्यतिखेर अझै आशीर्वाद दिउँला माइजूको तर्फबाट।
हजुर।
अहिलेलाई चाहिँ ह्याप्पी बर्थडे my dear भान्जा भन्न चाहन्छु।
ल यता मामाको तर्फबाट पनि दुई चार शब्द चल्छ।
मेरो भान्जालाई 16औं वसन्तको जन्मदिनको धेरै धेरै शुभकामना।
त्यहाँ हेर्नु त्यहाँ।
हजुर हजुर
स्वस्थ रहनु र खुसी रहनु जिन्दगीमा र पढाइलाई अगाडि लैरहनु र जिन्दगीमा सबै कुराहरू अगाडि सबै सफलतै सफलता मिल्दै जाओस्, सोचे आँटेको कुरा होस्।
हजुर।
यो जन्मदिनले चाहिँ उनले आँटेका सोचेका सबै कुराहरू पूर्ण होस्। यही छ मेरो भान्जाको लागि विशेष शुभकामना। यति भन्दै म अहिलेलाई चाहिँ केही समयलाई चाहिँ विश्राम हुन चाहेँ।
अनि बर्थडे बोय कता हरायो त?
अनि आरिकाको तर्फबाट, आरिका ल बर्थडे गर्छु भनिदियो, जस्टिन दादालाई बर्थडे भन न आज।
ल आरिकाकोबाट पनि दाइलाई सेलिब्रेट ए विस गरिदेऊ ल दाइको। ल दाइलाई
Happy birthday.
भ्लग हो कि जस्टिन दादालाई ह्याप्पी बर्थडे मेरो
यहाँ बर्थडे बोयको ग्याङ पनि आउँदै हुनुहुन्छ।
Happy birthday.
र मम्मीको तर्फबाट के छ कि विस?
के भन्ने भन्ने शब्दै पाएँ,
म एकदम बिजी छु पकाउनलाई भन्नु।
यतापट्टि आउँदा
भन्ने शब्दै छैन मसित। एकदम खुसी छु।
यता आउनु। हजुर
आज मेरो छोरो यति वर्षको भयो।
म एकदम धेरै खुसी छु। आजबाट मेरो छोरो 16 वर्षमा पार
यता यहाँ बर्थडे बोयको बर्थडे बोय कतिको एक्साइटेड छ त यहाँ हुनुहुन्छ। यहाँको चाहिँ आज जन्मोत्सव छ। यहाँ साथीहरूको तर्फबाट के छ? नवराजले के भन्न चाहन्छौ कि?
होइन राख्नु हजुर
जस्टिन होइन?
यस्तो के
ल
एउटा
क्यान्डल बालेर ननि
निभाइन्छ नि,
के अरे कान्छ?
भान्जाको ह्याप्पी बर्थडे
त्यो नगर्ने। अब
बरु एउटा बाल्ने छु
साथी है।
बरु बालेर अलग्गै राखिदिए भयो।
मेरो भान्जाको हरेक सुख दुःखमा मामाले गर्न सक्ने सहयोग,
त्यो पनि यो बालेपछि क्यान्डल बाल्नु नि पर्दैन, निभाउने पनि होइन।
यो वान देखेको छ भिनाजु, हेर्नु त
इच्छा आकाङ्क्षा, गर्न
देखिएर
सिधा देखेको छ।
सक्ने नसक्ने सबै कुराहरूमा चाहिँ मामाको तर्फबाट सधैँभरि रहिरहनेछ।
एक देखिएर 16 देखियो ल, 16 वर्षको भयो नि।
ओके ओके छ नि होइन? ओके कहाँबाट
अनि भान्जाको यही हो के त
आज यो स्पोर्ट्सम्यान
जर्सी भनेपछि मोर राम्रो नि देख्नु।
जर्सी भनेको त म जर्सी ल्याएर हिँड्थेँ नि। ए
पहिल्यै बर्थडेको लागि पहिल्यै गिफ्ट आइसक्यो।
यो केक काट्न भन्दा पहिला गिफ्टको प्रोग्राम भइरहेको छ यहाँ।
उद्घाटन हुँदैछ।
ल लगाइदिइहाल्यो,
टाइट हुन्छ नि हेर्नु त, जोन्सन के हो नि भनेर है। त्यहाँखेरि ब्रान्ड पनि हेर, ब्रान्ड पनि हेर, सानो भयो ठुलो भयो।
लगाइदिइहाल्न,
ए ठिक छ, एकदम करेक्ट छ।
एकदम ठिक्क रहेछ।
ल
ल thank you मामा भन्दै।
स्वागत पनि छ ल।
Jack and Jones. Okay
एकदमै राम्रो देखियो हाम्रो सरप्राइज भान्जाको लागि जुन गिफ्ट लिएर आएका थियौँ टी सर्ट,
ल
हजुर
मामाको सरप्राइज हो यो।
एकदमै राम्रो देखियो।
पहिला त्यता देखाऊ है, त्यता देखाउनु पहिला, 16 देखाउनु। 16 वर्ष उमेरैमा
ए जवानैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएछ। ह्याप्पी बर्थडे
happy birthday Justin.
भएछ होइन त?
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? उहाँ चाहिँ बर्थडे बोयको आफ्नै एकल मात्र एउटा मात्र बुवा, तपाईँलाई कस्तो लागिरहेछ आज छोराको?
बर्थडे बोयको
मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ होइन, आफ्नो छोराको बर्थडे यसरी सेलिब्रेसन गर्नु पाउँदा एकदमै खुसी छौँ।
हजुर हजुर, छोरो पनि एकल है।
विशेष गरी यो जन्मदिन त आफ्नो ठाउँमा अब एकदमै स्पेसल भयो होइन, हाम्रो परिवारमा एउटा चाहिँ खुसीको कुरा भयो।
आफू अलिक ठुलो भए पनि महसुस भइरहेको
त्यहीमाथि यसरी सम्पूर्ण इष्टमित्रहरू होइन हाम्रो घरमा आएर एउटा चाहिँ सेलिब्रेसन गरिदिनु भएको छ। सबैलाई चाहिँ आफ्नो एउटा दुःख सुख सेयर गर्ने एउटा माहौल मिलेको छ। त्यसैले पनि हामी एकदमै हाम्रो चाहिँ कार्की डोली परिवार एकदमै खुसी छ।
भेरी ह्याप्पी।
कार्के डोली भन्दै गर्दाखेरि मेरो बुढीको पनि के अरे थर चाहिँ कार्के डोली नै पर्छ है।
हजुर ल हाम्रो बहिनी हुनुहुन्छ नि त।
तर होइन नि गोत्र
ल
सम्बन्धमा उहाँ भिनाजु हुनुभए पनि सब होइन, सम्बन्धमा उहाँ भिनाजु हुनुभए पनि गोत्र एउटै पढ्न जाँदाखेरि चाहिँ दाजु बहिनीकै रिलेसन हुन्छ, सम्बन्ध रिलेसन
कार्की डोल गोत्र हो।
ल,
एकदम
दाजु बहिनी।
तपाईँको यो अमूल्य शब्दहरूको लागि विशेष धन्यवाद।
प्रिय दाजुबहिनी दिदी भाइ भन्थ्यो के
अनि आज बर्थडे चाहिँ उहाँको है, फेरि ह्यान्डसम भएर बसिरहनु भएको छ, उहाँ लजाइ पनि रहनु भएको छ, उमेर पनि लजाउनी लजाउने उमेरको छ है।
भर्खर 16मा होइन।
मुस्कानै मिठो छ क्या, मुस्कानै मिठो छ।
केही छ जस्तो छ है।
दुब्लाउनु भयो
ल ठिक छ।
तर अलिक किराले खाएको छ कि चक्लेटहरू बढी
इज्जत आएको होइन त नि छोरीको बर्थडे पछि है। भदौ हाम्रो दिपेशको 16 गते अनि छोरीको आउँछ है। यो बर्खा टाइममा चाहिँ धेरै
सबभन्दा पहिला मामा कि आमा के अरे आमा भन्थे, मामालाई गर्नुपर्ने।
Happy birthday.
होइन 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 होइन
बाबा भनेको त कहाँ मामाले हो त।
Happy birthday to you. Why?
त्यही भएर
धन्यवाद। ज्ञानी हौ है,
त्यति बेला यति साह्रो मुटु
मिलेर चिन्नु।
दुईटाले खेलेर समातेर दिए भइहाल्यो।
ज्ञानी हौ, प्रगति गर।
एसीमा ए प्लस चाहिँ ल्याउनु पर्यो।
ल दुवैजनाको तर्फबाट
यो गिफ्ट मैले एकदम समयको महत्त्व बुझ्ने, अब महत्त्व
मन्च भइरहेछ
समय ल्याइदिएछ।
बुझ्ने, अब दिन प्रतिदिन एसएलसी आउँदैछ होइन, समय के रहेछ भनेर मम्मीले दिएको गिफ्टको एकदम सदुपयोग गर।
ल मैले गेस गरिसकेँ है त के धन्यवाद।
मैले गेस गरिसकेँ।
ल त्यही अब के अरे ठुलो भिनाजुले
ए म त केक लाग्यो
लगाइसकेको
पछि त हो कि उसमा त ए ल ठिक छ। जन्मदिनको धेरै धेरै शुभकामना छ। ज्ञानी हुनु, अब पढ्दाखेरि एकदम राम्रोसँग एसएलसी कटाउने बेलासम्म एकदम सोलिडसँग पढ्नु पर्यो। मोबाइल ध्यान मोबाइल चाहिँ कतिखेर खेल्न पाऊँ भनेर मोबाइलको ध्यान नलिए। मोबाइल सम्झिँदा तर झोला फाल्ने बित्तिकै त मम्मीको मोबाइल लिएर माथि भनी सोध्छ, त्यही सोध्छ। त्यस्तो चाहिँ नसोच्नु, ज्ञानी भएर धेरै पढ्नु।
ल अब ठुलो मम्मीले दिदीको पालो, दिदीले लाउनु दिनु पहिला, अनि मामाले लाउनुहुन्छ। कहाँ यहाँ पालो क्रम मिच्नु भएन, दिदीको पालो हो नि।
जन्मदिनको धेरै धेरै शुभकामना है, धेरै पढ्नु, ज्ञानी हुनु।
होइन अहिले हाम्रो भालो आउँदैछ कि कारण डाइजेस्ट भइहाल्छ।
मेरो सानो भान्जालाई यत्रो चुरोटी जस्तो मान्छे लिएर आएको मैले यो ठाउँमा ज्ञानी भएर हुनु, ज्ञानी बन्नु, पढ्नु, धेरै स्वस्थ हुनु, अर्कोको लैलैमा नलाग्नु, आफ्नो सधैँ बाबा आमाको दुःख र कष्टलाई सधैँ उपर राखेर अगाडि बढ्नु। जिन्दगीमा सबैभन्दा ठुलो कुरा भनेको उन्नति प्रगति भन्दा पनि आफू असल कसरी बन्ने भन्ने, अर्काको पक्षमा हेर्ने होइन, आफू कसरी अगाडि बढ्न सकिन्छ, सधैँ आफू कसरी राम्रो बन्ने भन्ने मात्रै कुरो, अर्काको कुरा कहिले पनि सुन्ने होइन, आफ्नो लय र ताल अर्कामा कहिले पनि नछोड्नु। मेरो भान्जाको लागि धेरै धेरै शुभकामना। मेरो भान्जालाई धेरै
त्यत्रो
ल, मेरो भान्जालाई फेरि यो ओरिजिनल टी-सर्ट पनि हो, ओरिजिनल टी-सर्ट पनि हो मामाले ल लिनुहोस्, पैसा पनि लिनुहोस्, सबै चिज लिनुहोस्।
खिचिरहेको छु। सबैभन्दा ठुलो कुरा आशीर्वाद हो।
ल मामा पछि त माइतीको पालो त होला नि होइन?
मेरो
जस्टिन भान्जालाई
के खाएको?
म त्यो खिचिदिन्छु, यसमा त्यता टिकटकमा हाल्ने गरेर भाइको सबै राम्रो, यता नि आउने गरेर भाइको आउने
खिचिहाल त।
ल दाईको तर्फबाट यहाँ भाइलाई फुटबल। वाह खोइ thank you भने दाईलाई। नानी हाँस त हाँस एकताल, किन रह्यो एक्कासी तिमी? र गाइज अब हाम्रो बर्थडे सेलिब्रेसन पनि कम्प्लिट भइसक्यो, अब खाने कार्यक्रम हुन्छ होइन दाइ?
तैँले खाइस्?
मम्मीको
समयको ख्याल गर छोरा भनेको साँचो यही हो।
लगाइहाल्नु अब। राम्रो छ, एकदम राम्रो।
एउटा हातमा घडी, अर्को हातमा पनि घडी। ल एउटा एनालग एउटा डिजिटल छ नि दामी भयो।
ल ल सबै ताली पड्काऊ ल।
यो डिजिटल
ल यो
फोटो खिचाउँ न जस्टिन
र गाइज हाम्रो फाइनली हिजो शुभ बर्थडे चाहिँ जन्मोत्सवको कार्यक्रम हेरिहाल्नुभयो र जसले फुल भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई त्यसको लागि धेरै नै धन्यवाद दिन चाहन्छु। र नानु कस्तो भयो त बर्थडे दाइको सेलिब्रेसन? कतिको खानापाना कस्तो भयो, मिठो भयो भएन? एकदम मिठो थियो होइन? र गाइज फेरि पनि अर्को यस्तै ब्लग यहाँ समक्ष ल्याउने बाचा गर्दै आजको लागि हामी दुईजनाले नै हस्त नमस्ते बाई भन्न चाहन्छौँ। हाम्रो ब्लग हेर्दै गरिदिनु होला भन्ने
लाइक र सब्स्क्राइब गरिदिनु
हाम्रो ब्लगलाई माया माया। ओके गाइज, यति भन्दै आजको दिनसम्म यहाँहरूलाई एकदमै रमाइलो होस् भनेर बिदा हुन चाहन्छु। हस्त नमस्ते।